वेस्ट पोइन्ट मलमा गाडी साउथ वेस्टको राख्नु पाएको छ कि छैन भने हामी सोध्नु गएको थियौँ, इस्टको सोध्नु गएको थियौँ। तर साउथ वेस्टको गाडीलाई, ट्याक्सीलाई पहिला जुन चाहिँ वचन दिएको थियो, एउटा ट्याक्सीलाई त्यहाँ एलाउ गरेको छैन। अनि केवल राङ्का स्ट्यान्डको, राङ्कापट्टिको ट्याक्सी गाडीहरू, ठुलो ट्याक्सिजहरूलाई चाहिँ दुई दुईवटा गरेर दुईटा गाडी फुल भएपछि जानु पर्दो रहेछ। अनि उहाँले फोन गरेपछि दुईटा गाडी फेरि पाल्जोर स्टेडियम छेउबाट बोलाउँदो रहेछ। त्यसरी चाहिँ उहाँले राख्दैछ, अरूलाई एलाउ गरेको छैन। र यसरी चाहिँ त्यहाँनिर चाहिँ ट्याक्सी स्ट्यान्ड हुँदाखेरि धेरै जनतालाई सुविधा थियो। गान्तोकबाट सौदा किनेर गाडीमा हालेर भरेर गाउँ फर्किनु सजिलो थियो, धेरै कुरोको सुविधा थियो। तर अहिले गाउँबाट आउने ट्याक्सीलाई चाहिँ तल तल टाढो टाढो राखिदिएको कारणले गर्दाखेरि मान्छेको खर्च बढेको छ र यो चाहिँ झट्टै नै त्यहाँनिर सिफ्ट हुनुपर्छ, हाम्रो माग छ। र जुन चाहिँ सरकारले पहिला वचन दिएको थियो उहाँलाई ल्याउनुपर्छ। र तर त्यहाँनिर चाहिँ खालि ठुलो मान्छेको गाडीहरू मात्रै राख्नु पाउने, पैसा तिरेर मात्रै राख्नु पाउने, अनि गाउँघरको है गरिबहरू चाहिँ त्यहाँनिर गयो भने चाहिँ मैला गरिदिन्छ जस्तो तरिकाले सरकारले सोचिरहेको हामीले बुझ्यौँ त्यहाँनिर। त्यो एकदम त्यो त हाई क्लास ठुलो मान्छेको लागि बनाएको सपिङ मल, कहाँ गरिब मान्छेहरू जानु? त्यो गाउँको ट्याक्सीमा त गरिब मान्छेहरू चढ्छ, अनि गरिब मान्छेहरू चढ्यो त्यहाँ आयो भने मैला बनाइदिन्छ, गरिब मान्छे देख्छ भनेर चाहिँ कहीँ न कहीँ त्यो सपिङ मलको जो मालिक छ उसको इज्जत जान्छ भनेर नै त्यहाँ नदिएको जस्तो छ। किनभने दुईटा ट्याक्सी मात्रै चाहिँ त्यहाँनिर जानु, त्यो भरिएपछि मात्रै फेरि अर्को गाडी चाहिँ आउनु, यो के नियम बनाएको, किन यो बनाइयो? किनभने त्यहाँनिर यो सरकार चाहन्छ गरिब मान्छेहरू त्यहाँ नपुगोस् है, गरिब मान्छेहरू त्यहाँ जानु हुँदैन भनेको जस्तो सोच हामीले चाल पायौँ। त्यहाँनिर स्पष्ट त्यो झल्केको छ, बुझिरहेको छौँ। र यो ड्राइभर्सहरूमाथि इन्जस्टिस हो, सिक्किमे गरिबहरूमाथि यो अन्याय हो। र त्यहाँनिर चाहिँ झट्टैभन्दा झट्टै सरकारले दुईटा फ्लोर अघि त्यहाँनिर चाहिँ त्यो कम्पनीले सिक्किम सरकारलाई दिएको रहेछ, 4 फ्लोरमा पार्किङ रहेछ, 2 फ्लोर कम्पनीको, 2 फ्लोर चाहिँ सिक्किम सरकारको, र त्यो 2 फ्लोरमा पनि गाडी आज राख्नु दिएको छैन। यस कारणले गर्दाखेरि हामीले त्यहाँ हेऱ्यौँ, त्यो जान्ने हाम्रो इच्छा थियो। अर्को कुरो त्यहाँनिर जुन चाहिँ कम्पनीजहरू आएको छ, दोकानहरू खोलिएको छ, ठुल्ठुलो सप्सहरू छ, त्यो चाहिँ कसको भनेर हामीले सोद्धाखेरि त्यहाँको जिएमसँग हामीले बात गऱ्यौँ। प्रत्यक्ष तपाईँले भिडियोमा हेर्नुभएको छ। त जिएमलाई भन्दाखेरि चाहिँ 80% चाहिँ दोकानहरू त्यहाँनिर चाहिँ गइसक्यो, अघि अकुपाई भइसकेको छ। 80%मा चाहिँ लोकलको चाहिँ सिक्किममा हुनेको चाहिँ कसैको पनि छैन त्यहाँ दोकान, जम्मै त्यो ठुलो कम्पनीजहरूको डाइरेक्ट कम्पनी आएको छ। भनेपछि लोकलले चाहिँ एउटा पनि त्यहाँ पाएको छैन। अनि उहाँहरूले चाहिँ पाउने सिक्किममा, तर सिक्किममै जन्मिएको, सिक्किममा हुर्किएको मान्छेहरूले चाहिँ दोकान चाहिँ अझै सरकारले बन्द गर्दैछ, किनभने उसको लाइसेन्स छैन अरे। तर बाहिरको मान्छे, ठुलो मान्छेको लागि चाहिँ केही नखोजिने यहाँनिर, न सिक्किम सब्जेक्ट चाहिन्छ, न सिओई चाहिन्छ, न हाँसी चाहिन्छ, केही पनि चाहिँदैन, न भोटर लिस्टमा नाम पनि चाहिन्छ। र यसरी चाहिँ बाहिरको मान्छेलाई दिइरहेको हामीले जानकारी पायौँ। अनि टपमा होटल स्टार्ट भएको, होटल कन्स्ट्रक्सन चल्दैछ अरे, होटल सुरु भएको छैन। तर होटल त्यहाँनिर पनि क्यासिनो बनाउने त्यहाँको जिएमले हामीलाई जानकारी गराए। र अहिले लाग्दैछ गान्तोकमा 5वटा क्यासिनो चल्दैछ। यो तलको वेस्ट पोइन्टको पनि त्यो चल्दाखेरि चाहिँ 6वटा चाहिँ गान्तोकमा क्यासिनो हुन्छ। अनि गान्तोकमा 6-7वटा क्यासिनो, गान्तोक चाहिँ जुवाको अड्डा भयो, जुवा खेल्ने अड्डा भयो। अहिले यो क्यासिनोमा बाहिरको मान्छे आउँदैन बेसी सिक्किममा, जम्मै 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 लोकल, त्यो पनि अहिलेको रुलिङ पार्टीको कार्यकर्ता र टप कार्यकर्ता जम्मै क्यासिनोमा हुन्छ। लोकललाई बन्द गरेको छ भनेको छ, तर लोकल गएन भने सिक्किमको क्यासिनो चल्दैन अघि। अनि सिक्किममा किन सबभन्दा ज्यादा भ्रष्टाचार हुँदैछ भने, किनभने ठुल्ठुलो मान्छेहरू, ठुलो नेताहरू, ठुलो पार्टीको कार्यकर्ताहरू अनि ठुलो ठुलो अफिसर्सहरू, केही टप लेभलको अफिसर्स, इभन पुलिस अफिसरहरू पनि है उहाँहरू चाहिँ क्यासिनोमा जान्छ। अनि क्यासिनोमा कसैले एकै रातमा 3 करोड हार्छ, कसैले 4 करोड हार्छ, कसैले 1 करोड हार्छ। अनि उहाँहरूले ज्यादा, उहाँहरूलाई पैसाको जरुरत छ क्यासिनोमा जाने। र यो क्यासिनोको अड्डा गान्तोक बनिसकेको छ। तर आज कति दुःख लाग्दो कुरा छ कि गान्तोकमा तपाईँ जो क्यापिटल हो हाम्रो, सबैभन्दा पढेको मान्छेहरू, बुद्धिजीवीहरू गान्तोकमा बस्छ हामी सोच्छौँ, तर गान्तोक त जुवाको अड्डा भइसकेको छ। तर गान्तोक सराउन्डिङमा, गान्तोक वरिपरि या गान्तोकमा चाहिँ पब्लिक फन्डेड हुन्छ है, यो सरकारले सरकारी खर्चमा है, पब्लिक फन्डिङमा फन्डेड चाहिँ युनिभर्सिटी एउटा पनि छैन। आज गान्तोकलाई चाहिँ क्यासिनोको कारणले गर्दा चिनिँदैछ, तर त्यहाँनिर आज एउटा स्टेटको क्यापिटलमा एउटा पब्लिक फन्डेड एउटा ठुलो युनिभर्सिटी नआउनु, एउटा इन्स्टिट्युसन नआउनु, यो दुःख लाग्दो कुरा हो है, यो दुःखको कुराहरू। किनभने त्यहाँनिर माग त है गान्तोकले त त्यो तरिकाले गर्नुपर्ने हो, तर।
तर अहिले खालि जुवाको अड्डा बनिँदैछ। यो अब दुःख लाग्दो छ। त्यहाँनिर पनि अर्को क्यासिनो आउँदै रहेछ, यो तपाईँलाई जानकारी। त्यसको बादमा हामीले स्टार मल गयौँ। स्टार मलमा जाँदाखेरि त्यो त अति नै त्यो त घातक भइसकेको रहेछ। किनभने हामी त्यहाँ भिजिट गर्दाखेरि त्यो स्टार मलदेखि माथिको रोडहरू, नामनाङ जाने रोड अहिले नै दबिरहेको छ। अहिले नै पुरा दबेर त्यहाँनिर सिमेन्ट लगाएर सरकारले त्यसलाई ढाकछोप गर्ने काम गरेको रहेछ, तर पनि पुरा दब्दैछ। त्यहाँनिर पनि 13 ताला अल्गो स्ट्रक्चर्स निर्माण गरिसकेको छ। र यसरी चाहिँ मान्छेको सबै सिक्किमेको भाग्य र भविष्यसँग यो सरकारले खेलबाड गर्दै गरेको कुराहरू हामीले उजागर गर्यौँ। तर त्यसमा चाहिँ अब हामी विकास विरोधी भन्छ। अब उहाँले भन्दै थियो 21औं शताब्दीको, अस्ति मुख्यमन्त्रीले भन्दै थियो 21st सेन्चुरीको सब सेन्चुरीमा त 21st सेन्चुरीको इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो नि भन्दै थियो। बनाउनु पर्छ है, इन्फ्रास्ट्रक्चर निर्माण पूर्वाधार अघि निर्माण हुनुपर्छ। इन्फ्रास्ट्रक्चरले नै कुनै पनि देश, कुनै पनि राज्यको गति, विकासको गतिलाई अगाडि बढाउँछ। त्यो त हाम्रो गाडीको टायर जस्तो, टायर राम्रो छ भने त्यति नै गति दिनु सक्छ। इन्फ्रास्ट्रक्चर जति राम्रो छ त्यसले त्यति नै इम्प्लोइमेन्ट क्रिएट गर्छ, राम्रो हुने कुरा हो। तर जुन चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ भोलिको दिनमा हाम्रो व्हाइट एलिफेन्टै हुन्छ, जुन चाहिँ इन्फ्रास्ट्रक्चरले हामीलाई न त रोजगार सृजना गर्नु सक्छ, न सिक्किमलाई कहीँ फाइदा दिनु सक्छ, तर यसले डिजास्टर ल्याउने खालको इन्फ्रास्ट्रक्चर सिक्किममा चाहिएको होइन भन्ने हाम्रो कुरा हो। र हाम्रो भनाइ हो कि 21औं सदीको इन्फ्रास्ट्रक्चर निर्माण गर्नु भने नेताको सोच र मानसिकता पनि 21औं सदीको नै हुनु जरुरी छ। 13औं शताब्दीको मानसिकता लिएर चाहिँ 21औं सदीको इन्फ्रास्ट्रक्चर क्रिएट गर्नु सकिँदैन। या 21st century 21औं सदीको डिमान्डलाई चाहिँ अघि यहाँको डिमान्ड जुन चाहिँ छ, यहाँको मागलाई चाहिँ 13 शताब्दीको मानसिकताले अगाडि बढ्नु सक्दैन।